आजको यो भिडियोमा चाहिँ क्लास 8, 7 र 6 को लागि म्याथ सब्जेक्टको अल्जेब्रा च्याप्टरबाट हामीले इन्डिसेस भन्ने च्याप्टर चाहिँ सुरु गरिरहेछौँ। सुरुमा चाहिँ हामीलाई अब यो इन्डिसेस पढ्नलाई चाहिँ तिनवटा लहरू छ, त्यो ल अफ इन्डिसेसहरू चाहिँ हामीले जान्न पर्ने हुन्छ। फर्स्ट ल चाहिँ multiplying the indices of the same or the equal base। हामीले चाहिँ यहाँ के बुझ्न पर्यो भन्दाखेरि मल्टिप्लाई गर्ने हो इन्डिसेसहरू कति बेला त same or equal base। Base भनेको कुन भयो त? यो ए भनेको चाहिँ यति बेला बेस भयो, यो एम भनेको चाहिँ यसको के भयो? पावर भयो, जसलाई चाहिँ हामीले इन्डिसेस पनि भनिन्छ। फर्स्ट लमा चाहिँ ए को पावर एम मल्टिप्लाई हो, यो डट भनेको चाहिँ मल्टिप्लाई इन्टु ए को पावर एन। ए को पावर एम इन्टु ए को पावर एन भएको बेला चाहिँ हामीले चाहिँ यो पावरहरू चाहिँ यति बेला के हुन्छ त? प्लस प्लस हुन्छ। हामीले चाहिँ पावरहरू यति बेला जोड्नुपर्छ। जस्तो कि यति बेला 2 को पावर 4 छ, मल्टिप्लाई यो बेस भनेको चाहिँ सेम भयो, यो ए भनेको यति बेला 2 भयो, मल्टिप्लाई 2 को पावर चाहिँ अहिले 3 छ भने यसको फाइनल रिजल्ट चाहिँ के हुन्छ भन्दाखेरि 2 को पावर यो 4 र 3 चाहिँ जोड्ने काम गर्नु पर्यो। अनि 2 को पावर यो 4 मा 3 जोड्दाखेरि 7 भयो। यो नै हाम्रो फर्स्ट लले भनेको हो। अब यसरी नै हामीले सेकेन्ड ल भन्ने छ अर्को, dividing the indices of the same or the equal base। अब यति बेला चाहिँ हामीले यो बेसहरू चाहिँ डिभाइड भएको बेलामा, इक्वल भएको बेलामा डिभाइड गर्दाखेरि चाहिँ यो पावरहरू चाहिँ के हुन्छ भनेर हामीले थाहा पाउनु पर्ने हुन्छ। यति बेला चाहिँ अहिले हामीले के गर्यौँ त? ए को पावर एम डिभाइडेड बाई ए को पावर एन। यति बेला ए भनेको बेस भनेको सेम सेम भयो, यो पावरहरू चाहिँ यति बेला डिफ्रेन्ट छ भनेको हो। यो डिभाइडको साइन चाहिँ कहिले यस्तो आउन सक्छ, कहिले यस्तो आउन सक्छ, त्यही भएर त्यो भनेको चाहिँ ए को पावर एम माइनस एक एन हुने भयो। यति बेला चाहिँ यो तलको एन चाहिँ माथि जाँदाखेरि यसले पावर चेन्ज गरेर गयो। अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि ए को पावर एम, अब पहिले सुरुमै ए को पावर चाहिँ नेगेटिभमा छ भने, माइनस एन छ भने यति बेला चाहिँ यसको रिजल्ट चाहिँ के हुन्छ त? ए को पावर एम प्लस एन हुन्छ। यो नेगेटिभ सुरुको माथि जाँदाखेरि चाहिँ अहिले के भयो त? पावर चाहिँ पोजिटिभ भएर गयो। अर्को चाहिँ हामीलाई थर्ड ल छ, Distribution power on the different base, third law। Third लमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि बेस चाहिँ डिफ्रेन्ट भएको बेलामा चाहिँ पावर चाहिँ हामीले कसरी डिस्ट्रिब्युसन गर्ने भन्दा अहिले यति बेला चाहिँ बेस चाहिँ के छ त? दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट छ, पावर चाहिँ सेम छ भने यति बेला चाहिँ ए को पावर एम र बीको पावर एम हुन्छ। पावर चाहिँ यति बेला चाहिँ दुइटैलाई बाँडिन्छ भन्न खोजेको। जस्तो कि 2 मल्टिप्लाई 3 को पावर सेम छ भने 2 को पावर पनि 4 हो मल्टिप्लाई र 3 को पावर पनि 4 हो। यसलाई चाहिँ सिम्पली हामीले 2 को पावर 4 डट 3 को पावर 4 भनेर लेख्ने। अरूमा चाहिँ के छ भन्दाखेरि ए बाई बीको पावर एम छ भने चाहिँ ए को पावर पनि एम हो र बीको पावर पनि एम हो। यदि ए को पावर एमको होलको पावर एन आएको छ भने चाहिँ ए को पावर एम मल्टिप्लाई एन हुन्छ। यो केसमा मात्रै मल्टिप्लाई हुन्छ। यदि पावर चाहिँ पावरको नि पावरको फर्ममा आयो भने चाहिँ मल्टिप्लाई गर्ने। अरूतिर जाऊँ। अब हामीले अघि पढेको ल अफ इन्डिसेसलाई चाहिँ हामीले न्युमेरिकलमा कसरी कति बेला युज हुन्छ त्यसको हामी सबै युज हुन्छ। त्यसको युज चाहिँ हामीले यो टाइप 1 न्युमेरिकलबाट सुरु गरिन्छ। यति बेला चाहिँ हामीलाई ल अफ इन्डिसेसको फर्स्ट ल युज हुन्छ। जस्तो कि अब यहाँ 3 को पावर 3 इन्टु 3 इन्टु 3 इन्टु 3 छ। यसलाई चाहिँ हामीले एक्सपोनेन्सियल फर्ममा लेख्न छ by using the index notation। Index notation दिएर एक्सपोनेन्सियल फर्ममा लेख्न छ। एक्सपोनेन्सियल फर्म भनेको पावर फर्म हो, पावर फर्म पनि भन्न मिल्यो। अब 3 इन्टु यति बेला चाहिँ 3 को पावर 1 हुने भयो। 3 को पनि यति बेला कति छ त? पावरहरू सबै 1 छ। अहिले चाहिँ हामीलाई बेस भनेको यो 3 चाहिँ सेम छ। बेस सेम भएको बेला चाहिँ हामीले के लेख्न पाइन्छ भन्दाखेरि यो पावरहरू चाहिँ जोड्ने काम गर्ने हो। अब हामीले सिम्पली यो पावरहरू जोड्छौँ। 1 प्लस 1 प्लस 1 गर्दाखेरि 3 को पावर 4 भयो। यो नै यो 3 को यो पावर चाहिँ कुन हो त? 4। यो 4 भनेको चाहिँ पावर हो, यो 3 भनेको चाहिँ यति बेला के हो त? बेस हो। यो पावर चाहिँ हामीले यसरी 4 लेख्नुलाई चाहिँ हामीले के भन्ने त? एक्सपोनेन्सियल फर्म भन्ने। अब 81लाई पनि अब यसरी नै यस्तो यस्तो फर्ममा लेख्न पर्ने भयो। 81लाई चाहिँ अब हामीले यसरी मल्टिप्लाई दिएको भए सजिलो हुन्थ्यो। अहिले त हामीलाई 81 भनेको त अब यो यसको फ्याक्टर निकाल्न पर्ने हुन्छ। अब 81को हामीले फ्याक्टर निकाल्दाखेरि चाहिँ सुरुमा के गर्ने भन्दा 81लाई चाहिँ 2ले डिभाइड गर्छ कि गर्दैन भनेर चेक गर्ने नगरिसकेपछि अब हामीले थ्रीले, फोरले, फाइभले त्यसरी चेक गर्दै जाने हो। यति बेला चाहिँ अब 81लाई थ्रीले डिभाइड गर्छ, थ्रीले गरिन्छ। 2 27, 3 27 जा, 3 9 जा, 3 3 जा। 81 भनेको के हुने भयो त? 3 multiply 3 multiply 3 multiply 3। अहिलेको जसरी नै अब यो चारवटा थ्री आएको छ, यो सेम प्रोसेस यसरी नै गर्ने। यसरी नै हामीले 81को पनि गऱ्यौँ। अब हामी टाइप टूमा जान्छौँ। टाइप टूमा चाहिँ राइट इन प्रडक्ट फर्म भनेको छ। प्रडक्ट फर्म भनेको अहिलेको जसरी हामीलाई यो क्वेसनमा जसरी दिएको थियो नि यो प्रडक्ट फर्म, अहिले यो हामीलाई चाहिँ यस्तो भ्यालु चिजलाई, यस्तो चिजलाई चाहिँ अब हामीले केमा लिएर जानु पऱ्यो त? यसरी प्रडक्ट फर्ममा लिएर जानु पऱ्यो। अहिले चाहिँ हामीलाई के दिएछ त? यस्तो पावर फर्ममा दिएछ। यो पावर चाहिँ अहिलेको एन्सर हामीलाई आएको थियो। अब त्यो एन्सरलाई चाहिँ हामीले क्वेसन जसरी यसरी यो प्रडक्ट फर्ममा कसरी लेख्ने, त्यो चाहिँ हामीले यो राइट इन प्रडक्ट फर्ममा सिकिन्छ। अब सुरुमा चाहिँ एटलाई चाहिँ हामीले फ्याक्टर निकाल्न पऱ्यो। एटको फ्याक्टर भनेको त के के हुन्छ त? टू फोर जा एट भयो, अझै टूले डिभाइड गर्छ, टू टू जा फोर भयो। अब एट भनेको चाहिँ हामीले के लेख्न सकियो त? सिम्पली टूको पावर थ्री हो र ए भनेको पनि थ्री छ। यो दुइटै भनेको के भयो त यति बेला? टू भनेको यो थ्री भनेको त 1 plus 1 plus 1, ए भनेको चाहिँ 1 plus 1 plus 1 गरेर थ्री भयो नि त। यो थ्रीलाई त हामीले त तिनवटा वान जोड्न पाइयो, थ्रीलाई पनि तिनचोटि वान जोड्न पाइयो। अब हामीलाई के थाहा छ त? हामीले अघि सिम्पली के गरेको थियौँ भन्दाखेरि यस्तो यस्तो चिज आयो भने हामीले यसरी लेख्न मिल्छ भनेको थियौँ भने अब यस्तो यस्तो फर्ममा छ भने हामीले सिम्पली यो वान वानको ठाउँमा हामीले मल्टिप्लाई लेखेर यसरी बेसमा लेख्न सकिन्छ। हामीले सिम्पली रिभर्स गर्ने हो त्यसलाई चाहिँ। यो भनेको त के भयो त? 2 into 2 into 2 भयो, into a into a into a भयो। यसरी नै अब सिक्सको पावर त सिम्पली हामीलाई यसरी नै पावरमै दिएछ भने सिक्सको पावर फोर भनेको हामीले सिम्पली छवटा यो सिक्स चाहिँ मल्टिप्लाई भएको हो भनेर बुझ्न पनि सकियो। यसमा पनि हामीले दुई तिनवटा टू मल्टिप्लाई भएको भनेर सिधै लेख्न पनि पाइन्छ र ए थ्री भनेको, एको पावर थ्री भनेको चाहिँ तिनवटा ए मल्टिप्लाई भएको भनेर सिम्पली त्यसरी लेख्न पनि सकिन्छ। अब टाइप थर्डको न्युमेरिकलमा चाहिँ हामीले rewrite without using radical sign भन्ने हुन्छ र अर्को चाहिँ के हुन्छ? Rewrite using radical sign. अब हामीले फेरि यही क्वेसन जस्तो लेख्न पर्यो अरे। एकचोटि चाहिँ यो रेडिकल साइन चाहिँ भनेको चाहिँ यस्तो साइन भयो। यस्तो साइनलाई चाहिँ हामीले अन्डर रुट पनि भनिन्छ र रेडिकल पनि भनिन्छ। अब यो साइनलाई चाहिँ हटाएर लेख्ने र यसमा चाहिँ के हुन्छ त? अब यो भनेको चाहिँ कुन क्वेसन भयो? रिराइट युजिङ रेडिकल साइन भन्ने क्वेसन भयो। यसमा चाहिँ रेडिकल साइन छैन नि त, त्यही भएर यस्तोलाई चाहिँ हामीले कसरी रेडिकल साइन लेख्ने, यसमा चाहिँ कसरी नहटाउने, यो साइन चाहिँ कसरी हटाउने भन्ने हो। अब मेन भनेको हामीलाई के जान्न पर्ने हुन्छ भन्दाखेरि मानौँ कि यति बेला चाहिँ रुट अन्डर ए छ, अनि त्यसपछि यसको पावर भनेको थ्री छ। मानौँ कि यहाँनिर अहिले कहिले फाइभ आउँछ, कहिले टू आउँछ, कहिले थ्री आउँछ। यति बेला चाहिँ मैले अब टू आएको अथवा ल सेभेन आएको केस गरेँ। कहिले कहिले यो धेरै ठुलो ठुलो नम्बर पनि आउनसक्छ, त्यति साह्रै ठुलो नम्बर चाहिँ आउँदैन। अब त्यो आएको केसमा चाहिँ हामीले सिम्पली यसलाई लेख्ने भनेको चाहिँ कसरी हो भन्दाखेरि यो रेडिकल साइन हटाउने भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ए को पावर थ्री हो। यति बेला सुरुमा यो भनेको ए को पावर थ्री हो नि त, त्यो भएर ए को पावर थ्री भयो। अब यो रेडिकल साइन हटाएर लेख्दाखेरि चाहिँ यसलाई चाहिँ मल्टिप्लाई अनि वान बाई के हुन्छ त? सेभेन हुन्छ। यसरी हामीले लेख्न पऱ्यो। यो भनेको थ्री इन्टु वान, त्यो भनेको के भयो त? ए को पावर माथि चाहिँ थ्री भयो, थ्री इन्टु वान भयो बाई सेभेन। यसरी हामीले लेख्नुलाई चाहिँ के भयो त? यो भनेको चाहिँ हामीले रेडियल साइन हटाएर लेख्नु हो यस्तो फर्ममा लेख्नुलाई। अब यस्तो चिज आयो भने चाहिँ हामीले यसरी हुँदै यो रेडिकल साइनमा लिएर गएर लेखिन्छ। अब सुरु नम्बरको सोलुसन गर्दाखेरि चाहिँ 32को हामीले फ्याक्टर निकाल्नु पर्ने हुन्छ। 32को फ्याक्टर भनेको चाहिँ हाम्रो के हुन्छ त? टू सिक्सटिन जा, टू एट जा, टू फोर जा, टू टू जा, 1, 2, 3, 4, 5, फाइभवटा भनेको हाम्रो 32को फ्याक्टर भयो। 2 into 2 into 2 into 2 into 2, यहाँ फाइभ नै छ। यो भनेको के भयो त? टूको पावर फाइभ भयो। अनि यहाँ पनि अन्डर रुट फाइभ नै छ। त्यो भनेको के भयो त? टूको power five multiply one by five भयो। यो मल्टिप्लाईमा यो काटिन्छ र यसको भ्यालु भनेको के हुन्छ त?
टू भयो। यसरी नै अब यसमा चाहिँ रेडिकल साइन राखेर गर्दाखेरि के हुने भयो त? यो बीको सुरुमा स्क्वायर हो। अब यो थ्री भनेको चाहिँ के हो त? इन्टु वान बाई थ्री हो। अब यो वान बाई थ्री चाहिँ अगाडि आउँदाखेरि कसरी आउँछ त? यसरी लेख्ने। यसलाई चाहिँ हामीले के गर्यौँ त? Radical sign, rewrite using radical sign भनेको चाहिँ यो भयो। विथआउट युजिङ रेडिकल साइन भनेको चाहिँ यो टू चाहिँ एन्सर भयो। यसमा चाहिँ विथआउट हामीले गर्न पर्यो। हामीले मेन जान्न पर्ने भनेको कुरा चाहिँ यति हो। यति जानेपछि सबै क्वेसनहरू हामीले सल्भ गर्न सकिन्छ। अब टाइप फोरमा चाहिँ simplified by using the positive indices only भनेको छ। पोजिटिभ इन्डिसेस ओन्ली भन्नुको चाहिँ मिनिङ के हो भन्दाखेरि यो इन्डिसेस भनेको पावर हो। यो पावरहरूलाई चाहिँ हामीले यो नेगेटिभ आएको छ नि जुन, यो नेगेटिभ साइन चाहिँ हटाएर हामीले पोजिटिभ बनाएर लेख भनेको। यति बेला माइनस आएको छ, अब यो माइनसलाई चाहिँ हटाउ भन्न खोजेको हो। त्यो चाहिँ हामीले कसरी सल्भ गर्ने भन्दाखेरि एक्सको पावर थ्री भनेको एक्सको पावर थ्री नै भयो। अब हामीले ल अफ इन्डिसेस वानमा के पढेको थियौँ भन्दाखेरि यदि ए को पावर याम छ मल्टिप्लाई ए को पावर यान छ भने हामीले सिम्पली के बुझेको थियौँ भन्दाखेरि ए को पावर याम प्लस यान भन्ने बुझेको थियौँ। अहिले चाहिँ हाम्रो के भयो त? यो ए भनेको एक्स एक्स भयो, याम र यान भनेको चाहिँ के भयो त? थ्री र माइनस भयो। अहिले यति बेला हामीले यामको भ्यालु भनेको चाहिँ अहिले यहाँ के भयो त? याम भनेको थ्री भयो र यान भनेको अहिले के भयो? फोर भयो। यो भनेको याम, यो भनेको यति, यो माइनस फोर भनेको यान भयो। अब हाम्रो रुल्स चाहिँ के हो त? याम प्लस यान हो, तर हाम्रो अटोमेटिकल्ली यानमा चाहिँ यहाँ कति आएको छ त? सुरुमै माइनस फोर आएको। त्यही भएर हामीले के गरिन्छ त? यो प्लसको ठाउँमा अब हामीले माइनस राखिन्छ, फोर लेखिन्छ सिधै। त्यो भनेको एक्सको पावर माइनस वान भयो, थ्री माइनस फोर भनेको वान हुन्छ। अब यो पावरमा माइनस छ भने चाहिँ हामीले के गर्ने त? यसलाई तल लिएर गएर एक्सको पावर वान यसरी गर्ने। यदि यहाँनिर माइनस आयो भने यो चाहिँ वान बाईमा हामीले जे पावरमा बाँकी रहन्छ त्यो नै लेख्नुपर्छ। अब यो नम्बरमा चाहिँ सुरुमा हामीले अब यस्तो न्युमेरिकल सल्भ गर्दाखेरि फर्स्टमा एकदम नबिगार्ने तरिकाले गर्दाखेरि चाहिँ सुरुमा अल्फाबेटिकल्ली जाने, सुरुमा ए को काम सक्ने, बीको काम सक्ने, एक्सको काम सक्ने अनि बल्ल वाइको काम सक्ने। इङ्ग्लिस अल्फाबेट तरिकाले गयो भने चाहिँ हाम्रो एउटा पनि छुट्दैन र न्युमेरिकल गर्दाखेरि पनि सिम्पली त्यसरी नै धेरै लेखिने गरिन्छ। अब यति बेला ए को पावर स्क्वायर मात्रै छ, अरू कुनै ए भन्ने टर्म नै छैन भने सिम्पली यसलाई हामीले के गर्न सक्यो? ए स्क्वायर लेख्न सक्यो। त्यसपछि भनेको हाम्रो बी हो। बी भनेको अहिले यति बेला नेगेटिभ छ, मुनि नेगेटिभ छ। अब यो बीलाई चाहिँ हामीले के कसरी लिएर जाने त? माथि लिएर जाँदाखेरि यो अपन माथि लिएर जाँदाखेरि के गर्ने त? यो पावर चाहिँ अब यो माइनस आयो भने बी यसरी वान बाई बीको पावर माइनस टू आयो भने अब हामीले यसलाई लेख्दाखेरि चाहिँ यो माइनस टू माथि जाँदा लिएर जाँदाखेरि चाहिँ के भएर जान्छ त? प्लस टू, साइन चेन्ज गरेर जान्छ। यो प्लस चाहिँ हामीले लेख्न जरुरी हुँदैन र सिधै हामीले बी टू लेखिन्छ। अब एक्स चाहिँ यहाँ एक्सको पावर अहिले कति भयो त? एक्सको पावर थ्री डिभाइडेड बाई एक्सको पावर एक्स भनेको मात्रै छ भने यो भनेको वान भयो। यति बेला त हाम्रो यो फर्मुला भनेको सेकेन्ड ल हो। सेकेन्ड लमा चाहिँ हामीले के गरिन्थ्यो त? थ्री माइनस यो एक्सको पावर याम माइनस यान गरिन्थ्यो। त्यसरी नै हामीले यति बेला यान भनेको वान छ र यो भनेको कति हुन्छ? एक्स टू भयो। त्यसरी नै यसमा थ्री माइनस वान गर्ने। अब वाइ भनेको माइनस टू छ, माइनस फोर छ। यो माइनस टू माथि नै राखेर हामीले के गर्ने त? यो तलको माइनस फोरलाई चाहिँ हामीले पोजिटिभ लिएर गएर माथि लेख्ने। त्यो भनेको के हुने भयो त? A square B square x two। अनि यो दुईवटा सल्भ गर्दाखेरि वाइ भनेको टू भयो। सबैको पावर एउटै छ भन्नुको मिनिङ के हो त? एबिएक्सवाईको होल पावर टू छ। यसरी हामीले पोजिटिभ इन्डिसेसमा अहिले हाम्रो टू भनेको यदि यो केसमा माइनस टू आएको भए चाहिँ हामीले वान अपन एबिएक्सवाईको पावर चाहिँ माइनस टू गरिन्थ्यो, प्लस टू गरिन्थ्यो। यसरी हामीले गर्नुपर्ने हुन्छ। टाइप फाइभको सिम्प्लिफाईमा चाहिँ अब मैले एउटा एकदम धेरै सोधिराख्ने क्वेसन चाहिँ यहाँ गर्न लागेको छु। त्यो भनेको एट बाई 27को पावर चाहिँ माइनस टू बाई थ्री हो। यसलाई चाहिँ हामीले सिम्प्लिफाई गर्न छ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि एट बाई 27 पावर चाहिँ -2/3मा छ। अब सिम्पली हामीले यसलाई के गर्नु पर्यो भन्दाखेरि 8 र 27को हामीले फ्याक्टर निकाल्नु पर्यो। 8 भनेको 2 इन्टु 2 इन्टु 2 गर्न सकिन्छ हामीले र 27 भनेको 3 इन्टु 3 इन्टु 3 गर्न सकिन्छ। यति गर्दाखेरि चाहिँ अब हामीले यसको यो भनेको 8 र 27लाई हामीले फ्याक्टरमा लेख्यौँ। यसको पावर भनेको 2/3 छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि 2 इन्टु 2 इन्टु 2 भनेको 2को पावर 3 हो। 3 इन्टु 3 इन्टु 3 भनेको नि हामीलाई के थाहा हुन्छ त? 3को पावर 3 हो भन्ने थाहा छ। अब यो होल पावर भनेको -2/3 हो। अब सुरुमा हामीले के गर्नु पर्यो भन्दाखेरि यो पावरमा यदि माइनस छ भने चाहिँ हामीले सिम्पली यसलाई चाहिँ 1 बाई गरेर लेख्ने हो। त्यो भनेको चाहिँ हामीले सिम्पली यसलाई माथिकोलाई चाहिँ मुनिकोलाई माथि लिएर गइदिने र माथिकोलाई चाहिँ मुनि लिएर गइदिने। जस्ट हामीले यसलाई चाहिँ माथि लिएर गयौँ, त्यो गर्दाखेरि यो पावर चाहिँ चेन्ज हुन्छ र यो माथिकोलाई चाहिँ मुनि लिएर आउँदाखेरि चाहिँ यो नेगेटिभ साइन हटेर हामीले के लेख्न सकिन्छ त? पोजिटिभ साइनमा 2/3 लेख्न सकिन्छ। जस्ट यो 3 चाहिँ माथि आयो र यो 2 चाहिँ तल गयो। अब यसको कन्टिन्यू पार्ट यता। अब यति बेला चाहिँ अब पावरहरू सेम छ भने चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि 3/2को पावर 3 लेख्न सकिन्छ। यो 3 र 2लाई चाहिँ मर्ज एकै ठाउँमा राखेर पावर चाहिँ 3 लेखियो। अब यसको पहिल्यै पावर चाहिँ कति छ त? 2/3 छ। अब सिधै नगरौँ यसलाई चाहिँ यसको पावरको पनि यो पावर चाहिँ भयो यति बेला। र पावर पनि पावर हुँदाखेरि चाहिँ हामीले के गरिन्थ्यो भन्दाखेरि यो पावर पनि पावर हुँदाखेरि चाहिँ हामीले मल्टिप्लाई गरिन्थ्यो। यो 3 3 क्यान्सल आउट भयो। अब के बाँकी रह्यो त? 3/2को स्क्वायर बाँकी रह्यो। यो स्क्वायर भनेको चाहिँ दुइटैलाई हो, त्यो भनेको 3को स्क्वायर भनेको 9 र यो स्क्वायरले यो 2लाई पनि स्क्वायर दिन्छ, त्यो भनेको 4, 9/4 चाहिँ यसको एन्सर हुन्छ। एकदम सजिलो छ, यो भिडियो कन्टिन्यू हेर्नु होला। टाइप 6मा चाहिँ अब मैले प्रुफ that गर्दैछु। प्रुफ द्याटमा चाहिँ हामीले अब यो भनेको चाहिँ लेफ्ट ह्यान्ड साइड, अब आफ्नो ह्यान्डको यो भनेको त कतापट्टि भयो त? लेफ्ट ह्यान्डतिर भयो। लेफ्ट ह्यान्ड साइडतिर भएर हामीले यसलाई चाहिँ या यति पोर्सनलाई चाहिँ हामीले एलएचएस भनिन्छ भने यो वानलाई चाहिँ हामीले आरएचएस भनिन्छ। अब हामीले यो एलएचएस लिएर चाहिँ सुरु गर्छौँ। एक्सको पावर ए बाई एक्सको पावर बी, यसको पनि होल स्क्वायर छ। एक्सको पावर बी बाई एक्सको पावर सी, यसको पनि होल स्क्वायर छ र एक्सको पावर सी बाई एक्सको पावर ए, यसको पनि होल स्क्वायर छ। अब हामीले ल अफ इन्डिसेस युज गरेर यसलाई चाहिँ वान निकाल्ने हो। पावर, यो पावरको पनि पावर गरेर तरिकाले गर्दा नि भयो। यसलाई चाहिँ एक्स, यो बेस सेम छ, यसलाई डिभाइडको टर्ममा लिएर गएर गर्दा पनि भयो। अब मैले चाहिँ के गर्छु त भन्दाखेरि यो एक्सको पावर ए हो, यसको पनि पावर भनेको 2 हो, त्यही भएर यो दुइटा चाहिँ मल्टिप्लाई हुन्छ। हामीले एक्सको पावर बी इन्टु 2 पनि लेख्न पाइयो। यसरी नै एक्सको power b into 2 by एक्सको power c into 2 into एक्सको power c into 2 by एक्सको power ए इन्टु 2। अब हामीलाई के थाहा हुन्छ भन्दाखेरि एक्सको पावर 2a माथि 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 मल्टिप्लाई गर्दा पनि भयो, इन्टु एक्सको पावर 2b into एक्सको पावर 2c। के गरेको भन्दाखेरि 2 इन्टु ए गर्दाखेरि 2a भयो, 2 इन्टु बी गर्दाखेरि 2b भयो, 2 इन्टु सी गर्दाखेरि 2c भयो, बाई एक्सको पावर 2b into एक्सको पावर 2c into एक्सको पावर 2a। यति बेला अब यो दुईवटा भनेको सेम भयो, यो दुईवटा पनि सेम छ, अप एन्ड डाउन सबै क्यान्सल आउट भयो। अब वान बाँकी रह्यो। यसरी हामीले के गर्ने त? Is equal to RHS proved. यो चाहिँ टाइप 6 वाला, टाइप 6 क्वेसन प्रुभ द्याटमै छ। हामीले चाहिँ अब क्वेसन चाहिँ यो छ, एक्सको पावर एन बाई एक्सको पावर एन होल टुको power m plus n into एक्सको power an by एक्सको power P whole टुको power n plus p into एक्सको power P by एक्सको power am whole टुको power P plus am. अब हामीले फुल मार्क्स लिएर आउनलाई चाहिँ यस्तो सोल्युसन एलएचएसबाट स्टार्ट गर्नुपर्छ। अनि एलएचएस भनेको यो left hand side equals to हामीलाई वान प्रुभ गर्नुपर्ने छ। यो भनेको चाहिँ हाम्रो राइट ह्यान्ड साइडतिरपट्टि। अब हामीलाई यो न्युमेरिकल गर्नको लागि चाहिँ एउटा फर्मुला हामीले जान्नै पर्ने हुन्छ। त्यो फर्मुला भनेको चाहिँ ए को पावर स्क्वायर छ माइनस बी को पावर स्क्वायर छ भने ए प्लस बी लेख्न पाइन्छ अनि ए माइनस बी लेख्न पाइन्छ। यो कन्डिसन दिएछ भने हामीले यसरी लेख्न नि मिल्यो, यो कन्डिसन दिएछ भने हामीले यसरी लेख्न नि मिल्यो। तर हामीलाई क्वेसनले कुन सोधेको छ, योबाट यसमा चेन्ज गर्न सोधेको छ कि यसबाट यसमा चेन्ज गर्न सोधेको छ, त्यो चाहिँ हामीले एप्लाई गर्ने हो। तर यो दुईटामा जुन यो आयो भने यो लेख्न नि मिल्यो र यो फर्ममा आयो भने यस्तो लेख्न पनि मिल्यो। ल सुरु गरौँ है। त्यो एलएचएसबाट अब हामीले यसरी क्वेसन सार्नु होला र एलएचएस भनेको यसरी लेख्नु होला। नाउ अब हामीलाई के थाहा छ भन्दाखेरि पावर चाहिँ एक्सको पावर एम बाई एक्सको पावर एन भयो भने चाहिँ यिनीहरू पावर चाहिँ मुनिको पावर माथि जाँदाखेरि साइन चेन्ज गरेर जान्छ। अब यो एन चाहिँ यसमा जाँदाखेरि के हुने भयो त? माइनस एन हुने भयो। अनि यो माथिको जस्ताको जस्तै एम प्लस एन, यसरी नै सबैकोमा एउटै हुन्छ। N minus p by n plus p, एक्सको power p minus m by p plus m। अब के हुने भयो त? पावरको पनि पावर छ भने पावरहरू चाहिँ मल्टिप्लाई हुन्छ। मल्टिप्लाई राख्दाखेरि चाहिँ हामीले यो ब्राकेट दिन जरुर छ, होइन भने चाहिँ हाम्रो त्यो मिल्दैन। ब्राकेट चाहिँ कहाँ चाहिन्छ त्यो कम्पलसरी हामीले दिनै पर्ने हुन्छ। अब हेर्नुहोस् त, यो अघिको फर्मुलामा सेममा गयो। यदि a plus b a minus b छ भने हामीले a square minus b square लेखिन्थ्यो भने यहाँ पनि के भयो त? यो m plus minus n m plus n भन्न खोजेको त मल्टिप्लाई भइसकेपछि यो प्लस सुरुमा लेख्नु र माइनस लास्टमा लेख्नु एउटै हो, केही फरक हुँदैन। त्यो भएर हामीले चाहिँ अब यसलाई सिम्पली के गरिन्छ भन्दा एक्सको power m square minus n square गरिन्छ इन्टु एक्सको power n square minus p square into एक्सको power p square minus m square। यसरी नै एक्सको power m square minus n square। अब यो सबै मल्टिप्लाई छ भने यिनीहरू पावर चाहिँ के हुन्छ त? प्लस हुन्छ। पावर त हामीले जोड्ने हो, त्यही भएर हामी जोड्दै जान्छौँ। Plus p square minus m square। यो पोजिटिभ एम स्क्वायर र negative m square cancel out भयो, माइनस नेगेटिभ एन स्क्वायर र positive n square cancel out भयो, यो सबै क्यान्सल आउट भयो। त्यो भनेको एक्सको पावर 0 भयो, एक्सको पावर 0। अब यसको मिनिङ के हो त? एक्सको जेसुकैको पावर 0 भयो भने 1 हो। यो भनेको आरएचएस भयो, प्रुभ भयो। अब नेक्स्ट भिडियोमा यो चाहिँ टाइप 7 को क्वेसन। टाइप 7 को क्वेसनमा चाहिँ हामीलाई बिएलईमा प्रायः जसो यस्तै खालको क्वेसन सोध्छ र हामीलाई चाहिँ के क्वेसन के देख भन्दाखेरि इफ 5 को पावर एम प्लस 2 माइनस 5 को पावर एम डिभाइडेड बाई 5 को पावर एम प्लस 1 प्लस 5 को पावर एम छ भने इक्वल्स टु 2 को पावर एक्स पनि दिएको छ आरएचएसमा भने find the value of x। एक्सको value हो, यो एक्सको भ्यालु चाहिँ पत्ता लगाउने भनेर सोध्यो। अब हामीले कसरी गर्ने त्यस्तो क्वेसनलाई भन्दाखेरि ल सुरु गरिहालौँ। सुरुमा हामीले अब यो दुवैतिर साइडमा दिएछ र एक्सको भ्यालु पत्ता लगाउनु छ भने अब हामीलाई यो दुवै साइड चाहिन्छ। अब मैले कसरी गर्छु भन्दाखेरि एक्सको 5 को पावर एमको 5 को पावर एम छ, यो प्लस 2 भनेको इन्टु 5 को पावर 2 लेख्न पाइन्छ। किन भन्दाखेरि यो बेस एउटै छ भने हाम्रो पावर त यहाँ जोडेर लेखेको छ, त्यही भएर हामीले चाहिँ यो प्लस 2लाई चाहिँ टुक्र्याएर 5 को स्क्वायर बनाउने। यसको बेसमै हो नि त, यो त बेसको यो पावर हो, अनि त्यसपछि बेस चाहिँ कुन हुनुभयो त? 5 हुनुभयो। त्यही भएर 5 को स्क्वायर माइनस 5 को पावर एम छ डिभाइडेड बाई 5 को पावर एम। अब यसमा पनि प्लस 1 दिएछ भनेपछि इन्टु 5 को पावर 1 हुने भयो, प्लस 5 को पावर एम इक्वल्स टु 2 को पावर एक्स। और अब यो दुईटा भनेको कमन आउँछ, यो दुईटा पनि कमन आउँछ, हामीले कमन लिइन्छ माथि 5 को पावर एम दुईटाबाट कमन आइसकेपछि सुरुको टर्ममा यति टर्ममा 5 को पावर एम अगाडि यहाँ कमन आइसकेपछि बाँकी रहेको त 5 स्क्वायर हुने भयो, माइनस 5 को पावर एम अगाडि आइसकेपछि त अब यहाँ के बाँकी रहन्छ त? जहिले पनि वान बाँकी रहन्छ। किन भन्दाखेरि यसलाई मल्टिप्लाई वान गर्नु भनेको नि फाइभको पावर वानै हुने हो। त्यही भएर यो वान चाहिँ हाम्रो बाँकी रहन्छ। यहाँ फाइभको पावर एमको फाइभको पावर एम भयो, तल पनि कमन आयो। फाइभ एउटै, फाइभको पावर वान भन्नु र फाइभ भन्नु एउटै भयो। प्लस फाइभको पावर वान एम अगाडि कमन आइसकेपछि बाँकी रह्यो यहाँ वान इक्वल्स टु टूको पावर एक्स। अर यो दुइटा सेम छ, क्यान्सल आउट भयो। अप एन्ड डाउन फाइभको स्क्वायर भनेको 25 भयो, minus one divided by five plus one भनेको सिक्स भयो, इक्वल्स टु टूको पावर एक्स। अर के हुने भयो त? Five minus 25 minus one भनेको 24 हुने भयो, divided by six equals to टूको power x हुने भयो। अब सिक्स कति जा 24 हो त? सिक्स वान जा सिक्स, सिक्स फोर जा 24। अर फोर भनेको के भयो त? अब टूको स्क्वायर भयो। फोर भनेको इक्वल्स टु टूको एक्स भयो। अब हामीले के कम्पेयरिङ करस्पोन्डिङ कम्पोनेन्ट भनेर यसरी लेख्ने। यो टू भनेको बेसहरू सेम हुँदाखेरि अब यिनीहरूको पावर पनि सेम छ भन्नु हो। त्यो भनेको टू is equal to x भयो। Therefore x is equal to two आयो हाम्रो एन्सर। यसरी गर्ने यस्तो।